आदरणीय दर्शकवृन्द नमस्कार। हिमालय खबर अनलाइन टेलिभिजन र नेपाल युट्युब.कममा सदाझै आज पनि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज हामीहरू विगतका कार्यक्रमहरूभन्दा अलि फरक र पृथक ढङ्गले प्रस्तुत हुने जमर्को गर्दैछौँ। आउनुहोस्, विषयवस्तुमा प्रवेश गरौँ। यही आउँदो जुलाई महिनाको 2 देखि 4 तारिकसम्म हलिउड नगरी लस एन्जल्स सहरमा हुन गइरहेको पहिलो नेप्लिज अमेरिकन कन्भेन्सनको बारेमा आयोजक संस्थाको कन्भेनर विश्व सुवेदी र एक्जिक्युटिभ बोर्ड मेम्बर उमा कार्की थापासँग कुराकानी गर्नेछौँ। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँहरूलाई हिमालय खबर अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
विश्वजी, तपाईँ यो नेप्लिज अमेरिकन कन्भेन्सनको प्रमुख कन्भेनर हुनुहुन्छ, F1 ग्रुपको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
यहाँहरूको लस एन्जल्समा हुन गइरहेको यो पहिलो नेप्लिज अमेरिकन कन्भेन्सनको तयारी कस्तो हुँदैछ?
हजुर, सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हिमालयन खबरको लागि। यो हाम्रो यो अब 10 दिन 11 दिन बाँकी छ र यो चाहिँ तयारी सम्पूर्ण पुरा भएको छ। अब चाहिँ अब हामी 10 दिनको अन्तिम समय केमा हामी लाग्छौँ भने अब इन्डिभिजुअल कार्यक्रमलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरामा लागि पर्छौँ। अब सम्पूर्ण बाहिरी स्पोर्ट्सदेखि लिएर सम्पूर्ण तयारी भइसकेको छ।
यो नेप्लिज अमेरिकन कन्भेन्सन को जुन गर्नुहुँदैछ यसको उद्देश्य के हो, यसबारे अलिकति प्रश्न बनाइदिनुहोस् न।
यसको उद्देश्य के हो भनेदेखि चाहिँ अब युवाहरूलाई एउटा बेसिक लिडरसिपको प्लेटफर्म हो। अब हेर्नुहोस् न, यत्रो ठुलो कन्भेन्सन हुँदैछ, यसको अब तपाईँहरू अथवा मेरो सबै साथीभाइहरू अथवा मेरा समाजको अग्रजहरूको मोटिभ हेर्दा नि म आज मेरो अध्यक्षतामा यो कन्भेन्सन हुँदैछ, त्यो एउटा ठुलो कुरो होइन र।
हजुर।
युवाहरूले अवसर पाएको हो नि त, होइन र?
भन्नाले युवाहरूको लागि यो गोल्डन प्लेटफर्म हो।
हजुर।
अमेरिकाभरिको सबै स्टेटहरूबाट तपाईँको यो कार्यक्रममा सहभागी हुनुहुन्छ नि त?
सबै स्टेटहरूमा अब यहाँ अब थुप्रो स्टेटहरू छ होइन, सबैबाट इन्डिभिजुअल आउँदैन। तर अब हजुरले हेर्नुहोस् भने फुटबलमा New York, DC, Baltimore, Seattle, Texas, San Francisco सबै छन्। त्यसै बोस्टन भयो, सबै ठाउँबाट आउँदैछन्। सम्पूर्ण युएसभरिको प्रायः सम्पूर्ण सहरबाट मान्छे आउँदैछन्।
हजुर। भन्नाले तपाईँको 3 दिने कार्यक्रममा चाहिँ विशेष गरी खेलकुद अनि विभिन्न कम्पिटिसनहरू अनि क्षमता अभिवृद्धि गर्ने विभिन्न फोरमहरू तपाईँहरूको कस्तो छ कार्यक्रमको अलिकति प्रकृतिहरू बताइदिनुहोस् न।
हजुर, कार्यक्रममा त अब हजुरको हाम्रो के छ भने अब खेलकुद त एकदमै नम्बर 1 भइसक्यो होइन। हजुरको यो 30वटा टिमले रेजिस्टर गर्नु भनेको ठुलो हो। सबै टाइसी निस्किसक्यो। 30वटा भनेको फुटबलमा 11, बास्केटबलमा 7, भलिबलमा 7, क्रिकेटमा 4, त्यो भनेको सानसानो कुरो होइन। यो पहिलो कन्भेन्सनमा 30वटा टिम आउनु भनेको 30वटा टिममा 500जना खेलाडी छन्, खेलाडी मात्र। खेलकुद त अब भोलिको दिनमा के होला, तर खेलकुद त नम्बर 1 सक्सेस भइसक्यो होइन। अनि दोस्रो कुरो आएर हाम्रो यसमा अब फोरमहरू हुन्छ। अब हामीले अब विभिन्न अब विशेष गरी युथहरूलाई हामी समेटेको छौँ। हाम्रो यहाँ प्रमुख अब भनौँ न अब अतिथिहरू पनि अब हाम्रो एकजना डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै गरी हामीसँग दुई तिनजना नाम पनि छ, त्यो नाम चाहिँ हामी अब केही दिनमा हामी पब्लिस गर्छौँ। अब हामीले एकजना चाहिँ अब होल नेपालको पोलिटिकल प्लेटफर्ममा चाहिँ के भन्छ रिप्रेजेन्ट गर्ने हिसाबमा एकजना आउनुहुन्छ। त्यसै गरी चाहिँ अब एउटा के भन्छ प्रशासन के भन्छ त्यसलाई, अब नेपालको एउटा के भन्छ प्रशासन सम्बन्धी एउटा हुन्छ नि त्यो सम्बन्धी एउटा व्यक्ति। त्यसै गरी यहाँ अब अमेरिकाको एउटा हुन्छ नि यो यहाँको सबै यो के भन्छ यो पोलिटिक्स सम्बन्धी नेपाली नै हुनुहुन्छ होइन, उहाँहरू सबै इन्भल्भ हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ।
हजुर।
र त्यसै गरी म भन्न चाहन्छु, त्यसै गरी फोरम भयो हाम्रो अब यो विशेष गरी इन्टरटेनमेन्टहरू सबै हुन्छ होइन। अब हजुरको कल्चरल नाइट हुन्छ, त्यसमा अब नेपालको एकदम पपुलर प्रियङ्का कार्की आउँदै हुनुहुन्छ। त्यसै गरी अब हाम्रो एभ्रिडे डिजे नाइट हुन्छ, कल्चरल नाइट हुन्छ, फ्यासन सो हुन्छ, कन्सर्ट हुन्छ। त्यसै गरी बच्चाहरूको हामीले सकर पनि राखेको छौँ, अनि बच्चाहरूको लागि हामीले क्विज कन्टेस्ट स्पिच राखेको छौँ। त्यसै गरी अनि हामीले योपालि प्रायः अमेरिकामा अहिले चाहिँ एकदमै धेरै नेपालीहरू युएस आर्मीमा गएको छ, उनीहरूलाई नै हामी सम्मान गर्नेछौँ। सम्पूर्ण युथहरूलाई चाहिँ कसरी समेट्ने हिसाबमा
जो नेपाली युएस आर्मीमा गएका छन् उनीहरू सबैजनालाई सम्मान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर।
हाम्रो यो खेलकुदमा नि कति धेरै साथीहरू छन्, सबैजना अब युएस आर्मीमा गएको छन्।
भन्नाले तपाईँको यो कन्भेन्सनमा कति युवाहरू सहभागी हुनेछन्?
सहभागी धेरै हुन्छन्। पहिलो कुरो 500 खेलाडीहरू त सबै युवा नै हो होइन। युवा भन्नाले युवा मात्रै होइन कि त्यसमा चाहिँ सम्पूर्ण व्यक्तित्व हुन्छ नि, बिजनेसम्यान, बिजनेस इन्टरप्रेनरहरू, बिजनेस फोरमहरू हुन्छ, समाजको अग्रजहरू हुनुहुन्छ होइन, सम्पूर्ण अब सङ्घ संस्थाको व्यक्तित्वहरू आउनुहुन्छ, सबै हुनुहुन्छ।
बिजनेस फोरमहरू पनि हुन्छ। हजुर विश्वजी, धन्यवाद। र म उमा कार्की थापाजीलाई सोध्न चाहन्छु अर्को प्रश्न, तपाईँ बोर्ड मेम्बर हुनुहुन्छ?
हजुर, म एक्जिक्युटिभ बोर्ड मेम्बर।
हजुर, उहाँले भन्नुभयो यो चाहिँ युवाहरूको लागि एउटा गोल्डन प्लेटफर्म हो होइन। स्थानीय सङ्घ संस्थाहरू लस एन्जल्समा भन्ने हो भने कम छैन, यहाँ पनि धेरै सङ्घ संस्थाहरू छ। तपाईँहरूले यो कन्भेन्सनको लागि स्थानीय हिसाबमा सङ्घ संस्थाबाट कतिको सहयोग, समन्वय, सहकार्य कस्तो गरिराख्नु भएको छ, सहयोग पाइराख्नु भएको छ कि छैन?
हजुर, धन्यवाद प्रश्नको लागि। र मेरो विचारमा यहाँ हाम्रो लस एन्जल्समा धेरै कार्यक्रमहरू भइरहेका छन्, हुन त धेरै सङ्घ संस्थाहरू छन्, तर पनि हामी जुन सङ्घ संस्थाले गरोस् वा चाहे व्यक्तिले गरोस्, यहाँ चाहिँ कसैले पनि कार्यक्रम राख्यो भने एकदम हामी चाहिँ भव्यताका साथ त्यो चाहिँ हाम्रै कार्यक्रम हो भनेर सबै सङ्घ संस्था एक भएर कार्यक्रम गर्छौँ। र त्यस्तै मेरो विचारमा मलाई लाग्छ गरिराख्नु भएको पनि छ, सबै सङ्घ संस्थाहरूले हामीलाई सहयोग पुर्याइ पनि राख्नु भएको छ र त्यस्तै गरी सहयोग गरिराख्नु भएको छ उहाँहरूले यो कार्यक्रमको लागि।
हजुर, भन्नाले लस एन्जल्सलाई एउटा कार्यक्रमको थलो बनाएको छ नि अमेरिकाभरिका सङ्घ संस्थाहरूले। लस एन्जल्समा भर्खरै पनि तपाईँको नेजाको कार्यक्रम सम्पन्न भयो, अन्तर्राष्ट्रिय साहित्य समाजको भयो, तपाईँहरू गर्दै हुनुहुन्छ। अनि के यो तपाईँहरूले सोचे जस्तो, तपाईँले खोजे जस्तो युवाहरूलाई साँच्चीकै त्यो खालको प्लेटफर्म दिन सक्नुहुन्छ तपाईँ एज अ बोर्ड मेम्बर भएको हिसाबले?
अफकोर्स पनि, किनभनेदेखि यो प्रथमचोटि चाहिँ अमेरिकाभरि रहेका युवाहरूले चाहिँ फर्स्ट कन्भेन्सन हो उहाँहरूको, र उहाँहरूलाई नै हामीले विशेष फोकस गर्छौँ। र यहाँ उहाँहरू जो नेपाली स्टुडेन्ट आउनुभयो र नेपाली युवा आउनु भएको छ, उहाँहरूले भोगेका कुराहरू सेयर हुन्छ यहाँ, होइन, नेटवर्किङ हुन्छ र उहाँहरूलाई के समस्या परिरहेको छ र कसरी समाधान, समस्या मात्रै भयो छ त्यसलाई समाधान गर्ने पनि त उपायहरू हुन्छ नि, र ती सबै कुराहरूलाई सम्बोधन हुन्छ। विशेष गरेर चाहिँ हाम्रा युवावर्गको कुराहरूलाई सम्बोधन हुन्छ यसमा, र यो चाहिँ युवावर्गकै हो, तर पनि युवावर्गको कार्यक्रम भनेर चाहिँ हामीले सबैजनालाई नै समेटेका छौँ। यहाँ वयस्क, बुढादेखि बच्चादेखि सबैलाई हामीले समेटेका छौँ। कुनै युवाले त गरेको हो यो फर्स्ट, उहाँहरूले सबैजना अमेरिकन चाहिँ युवाहरू एक भएर चाहिँ उहाँहरूले ए हामी के गर्नुपर्छ र हामीले गर्न सक्ने उहाँहरूले राजनीतिक, सामाजिक, सांस्कृतिक हाम्रो देशलाई पहिचान गर्नेदेखि लिएर कुरादेखि लिएर नेपाल यहाँ चाहिँ यहाँको पोलिटिक्स जुन हाम्रो अमेरिकन पोलिटिक्सदेखि लिएर उहाँहरूले चाहिँ जुन अहिले समस्याहरू पर्छ उहाँ के अरे परिराखेको छ, उहाँहरूले सबै कुराको सम्बोधन गर्नुहुन्छ र त्यसको समाधानहरू गर्ने मान्छेहरू पनि हुनुहुन्छ, होइन।
हजुर
त्यो भएर चाहिँ यो चाहिँ सबैको लागि हो, तर युवाहरूले मात्रै आयोजना गरेको फर्स्ट कन्भेन्सन हो।
हजुर, उमाजी तपाईँले भन्नुभयो, तर समुदाय स्तरमा यो खालको भ्रम पनि छ कि यो वयस्क वर्गलाई बायस गरेर युवा वर्गले मात्रै फोकस गरेको इभेन्ट हो भन्ने पनि गरिन्छ नि, के हो खास कुरा? तपाईँहरूको वयस्कहरूको पनि फोरम छ, सबैजनाको फोरम छ
हजुर छ, हजुर त्यो मैले अघि पनि भनिसकेँ डोल्माजी, किनभनेदेखि यो चाहिँ आयोजना मात्रै युवाहरूले गर्नुभएको हो। अब गेस्टहरू कति सबै वयस्क हुनुहुन्छ र स्पिकरहरू पनि वयस्क हुनुहुन्छ, धेरैजसो वयस्क नै हुनुहुन्छ। यो त एउटा युवाहरूले गरेको मात्रै, उहाँहरूले प्रयास गरेको हो, केही गर्नुपर्छ हामी युवाहरूले। यत्रो भन्नुहोस् त 30औँ 40औँ वर्ष भइसक्यो नेपालीहरू अमेरिका आएर बसेको, तर पनि हामीले चाहिँ अब धेरै सङ्घ संस्था पनि छन्, तर पनि युवाहरूलाई हामीले त्यस्तो समेटेर युवाहरूको मात्रै कुनै कार्यक्रम तपाईँहरूले देख्नु भएको छैन नि, अहिलेसम्म गर्न सकिएको थिएन नि। र उहाँहरू एक भएर आएर ल आज हामी जाग्नु पर्यो, हामी उठ्नु पर्यो भनेर उहाँहरू एक भएर गर्नुभएको छ, यो त धेरै ठुलो कुरा हो।
र अरू नेपाली समुदायले गरेको अन्य कार्यक्रमभन्दा यो भिन्न कार्यक्रम छ भन्न खोज्नुभएको तपाईँले?
हजुर यो अलिकति भिन्दै छ, किनभने भिन्दै त यसै पनि भइहाल्यो, युवाहरूले फर्स्ट टाइम गर्दै हुनुहुन्छ एक भएर, यो त त्यसै पनि भिन्दै हो कार्यक्रम।
हजुर,
जस्तो हाम्रा सङ्घ संस्था अब कुनै व्यक्तिहरूले गरेको कार्यक्रमभन्दा यो भिन्दै कार्यक्रम हो। अब सबै कुरा चाहिँ म यहाँबाट भन्न चाहन्न, किनभने सस्पेन्स राख्नु पऱ्यो नि, मान्छेहरू सबै अमेरिकाभरबाट आउनु पऱ्यो नि उहाँहरूले, अनि आउनुहुन्छ र थाहा पाउनुहुन्छ। मैले भनिराख्नुभन्दा पनि उहाँहरू आएर आफै अनुभव गर्न सक्नुहुन्छ कि कस्तो छुट्टै छ त यो फर्स्ट नेप्लिज अमेरिकन कन्भेन्सन भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ। सबै कुरा चाहिँ म सस्पेन्स चाहिँ खोल्न चाहन्न।
उहाँहरू चाहिँ नि कार्यक्रममा एटेन्ड भइसकेपछि मात्रै यस कार्यक्रमको विशेषता अझ बढी थाहा पाउनेछन्।
हजुर अझै विशेषता थाहा पाउनुहुन्छ सबैजनाले।
हजुर, धन्यवाद उमाजी। विश्वजी, यो विशेष गरी तपाईँले सोच्नुभएको, तपाईँले राख्नुभएको उद्देश्य तपाईँलाई के लाग्छ यो कन्भेन्सनबाट पुरा हुन्छ जस्तो लाग्छ?
यो कन्भेन्सनबाट पुरा त अभियसली हुन्छ नि, अघि उहाँ उमाजीले भन्नु भएन, हजुरले अहिलेसम्म कहिले सुन्नुभएको छ? इभन हाम्रो लस एन्जल्समा हेर्नु भने एउटा सानो एउटा इभेन्ट त युवाकोबाट हुँदैन भने होइन र, सबै सम्पूर्ण संस्था हेर्नुहोस्, सबै दिदीहरूको उमेर होइन, भनौँ न जो सिनियर हजुर उहाँहरूको उमेरको हुनुहुन्छ सबैजना होइन।
वयस्कहरूको छ।
अनि त्यस कारण चाहिँ यो त तपाईँको कस्तो भने अब एउटा हिसाबले भन्ने हो भने त तपाईँको यो इभेन्ट भनेको त एनआरएन जसले गर्ने सम्पूर्ण ठुलो इभेन्ट हो, त्यसमा हामीहरू एउटा हुन्छ नि अलिक युवाहरूले गर्दैछौँ, यो त छुट्टै भएन र। हामीले कस्तो भने यस्तै युवा र म जस्तो युवा मैले भने युएसमा धेरै छन् क्या, बुझ्नु भएन। तर कस्तो भने उनीहरूलाई सपोर्ट नहोला कस्तो होला, त्यही भएर हामी सम्पूर्ण सबै मिलेर अब हामी युवाहरूलाई होइन अलिकति अगाडि बढाउँ होइन। हामी कसैसँग कम्पिटिसन होइन, कमसेकम हामी पनि राम्रो गऱ्यो भने त यो हाम्रो नेपाली कम्युनिटीको बेनिफिट होइन त, त्यो हिसाबले हो।
यो कन्भेन्सनमा उपस्थित युवाहरूले छुट्टै खालको एउटा छुट्टै खालको बेनिफिट लिन्छन्, जस्तै
बेनिफिट भन्दा नि अब यस्तो हो नि, अब त्यो अब हजुरलाई मैले कसरी एउटा एक्सप्लेन गर्नु भने म एउटा एक्जाम्पल दिन चाहन्छु होइन। अब हजुरको नि होइन बाबुहरू छ होइन, छोराहरू छ होइन, अनि हजुरको छोरालाई चाहिँ अनि सधैँ सानैदेखि सिकाउनुहुन्छ त समाजमा क्लासमा नयाँ काम गरोस्, फर्स्ट आओस्, खेलकुदमा राम्रो होस्, के गरोस् होइन, अगाडि बढिदिन चाहन्छ नि।
सामाजिक सुसम्बन्ध कायम गर्ने
हामी पनि त्यस्तै हो समाजमा होइन। हाम्रो अब हामीभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरू त ब्याकग्राउन्डमा बस्नु पऱ्यो। कति कुरा त ल भाइहरूलाई गर न, हामी सपोर्ट छौँ, हामी हेर्छौँ तिमीहरूको, हामी भाइहरू छोराहरू जस्तो के गरेर देखाउँ नि त भनेर प्रेरित गर्नुपर्छ। र त्यसमा त्यो प्रेरणा हामीले पाएको हुनाले यो कन्भेन्सन आज हुँदैछ। हाम्रो पनि अफकोर्स अब दिदीहरू हुनुहुन्छ, हामी त अलिक कच्चा भाइहरू हौँ, यस्तो ठुलो कार्यक्रम गरेको छैनौँ। त्यही भएर दिदीहरू पछाडिबाट छ, भाइहरू अगाडि बढ्नुपर्छ, तिमीहरूलाई धेरै कुरा जानेको छौँ, हामीभन्दा सिपालु छौँ, साथीभाइको ऊ छ, अनि हामीले के कुरा गलत भयो भने दिदीहरू पछाडि हुनुहुन्छ, बोर्ड मेम्बरहरू छन्, सिनियरहरू अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। हामीले यो इभन यो कन्भेन्सनमा मैले कति कुरा अब म आफै गर्छु भने कति कुरा हुन्छ अलिक गाह्रो छ भने म दिदीहरूलाई बोर्डमा राख्छु, दिदी यस्तो यस्तो छ के गर्ने, अथवा दाइ अथवा हाम्रो बोर्डमा होइन यस्तो यस्तो छ, कति कुरा मलाई थाहा छैन नि त, बुझ्दैन। किनकि त्यो हो। त्यस कारण चाहिँ हामीले एउटा नयाँ एउटा प्लेटफर्म लिएको हो क्या। कहिले कहिले हुन्छ नि युवा पिँढी हामीलाई एउटा प्लेटफर्म हो भन्दाखेरि यत्रो ठुलो मैले इभन म भन्दाखेरि म यो कन्भेनर भन्दाखेरि म त एउटा हिसाबले एउटा भाइ हो, एउटा खेल्ने खेलाडी हो, बुझ्दैन।
भन्नाले
तर अहिले म आफै पनि ऊ छु कि अचम्म लागेको छ, यत्रो ठुलो कन्भेन्सन मेरो उसमा हुँदैछ, मलाई विश्वास पनि लागिरहेको छैन कि होइन र।
तपाईँ एउटा कन्भेनर हुनुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ यो कार्यक्रम सफल हुने भन्ने कुरामा?
सफल नहुनेमा त दुई मत नै छैन नि, किनभने सम्पूर्ण लागि परेको छ होइन।
हजुर
अब साथीभाइहरू होइन युएसभरिबाट इभन जो जो खेल्न आउँदैछ अथवा जो जो पार्टिसिपेट आउँछ उनीहरू पनि के अरे कसैलाई अर्गनाइज गरेको ठाउँमा पार्टिसिपेट गर्नु होइन, उनीहरू पनि आफै अर्गनाइजर हो, बुझ्नु भएन। त्यो भएपछि कसै के कुनै पनि कुरा कमजोरी हुनसक्छ भोलि हामीले कार्यक्रम गर्दाखेरि उनीहरूले कमजोरी भएन, ए त्यहाँ कमजोरी भयो भन्ने होइन कि ए गर्दै होला के कुरा छुट्यो होला अथवा ए यसमा यो भएन भनेर उनीहरूले एउटा सजेसनको रूपमा हामीलाई दिनेछ, कम्प्लेनको रूपमा होइन।
हजुर। विश्वजी, एज अ एक्जिक्युटिभ बोर्डबाट अनि यता वयस्क यहाँको बिजनेसम्यानहरू र यहाँका सङ्घ संस्थाका अग्रज व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूबाट तपाईँले सहयोग समन्वय पाइराख्नु भएको छ?
हजुर त्यो एकदम पाएको छु।
हजुर जी, तपाईँले यत्रो ठुलो कन्भेन्सन आँट्नु भएको छ लस एन्जल्समा।
हजुर
हामीलाई लाग्छ यो कन्भेन्सन तपाईँको एनआरएन जस्तो ठुलो संस्थाहरूले, प्रवासमा बस्ने नागरिकहरूको केन्द्रबिन्दु रहेको त्यस्ता संस्थाहरूले आँट्नुपर्ने ठाउँमा तपाईँले आँटिराख्नु भएको छ।
हजुर
तपाईँलाई कतिको चुनौती फेस गरिराख्नु भएको छ अहिले?
हजुर खासमा अहिले मैले भनिहालेँ नि, यो यस्तो ठुलो कन्भेन्सन भनेको अब युएसको ठुलो कन्भेन्सन हो यो, हुन्छ नि हजुर, पहिलो कन्भेन्सन ठुलो कन्भेन्सन हो।
पहिलो कन्भेन्सन हो, ठुलो कन्भेन्सन हो।
यसमा त यो अफकोर्स हाम्रो युएसको सबसे ठुलो अर्गनाइजेसन भनेको एनआरएन हो। त्यसमा उहाँहरू जसले पनि गर्नुहुन्छ, गर्नुपर्ने हो होइन। उहाँले के थाहा अब एनआरएन भन्दा एनआरएन पनि सबै सक्षमै हुन्छन् छैन नि त होइन, कति कुरा कमजोरी होला। तर किन त आजको युवाहरू पनि एनआरएनमा छैन नि त, देख्नुपर्छ छैन नि त्यसमा, म नढाँटेर भन्छु छैन, म चिन्छु।
छैन, देखिँदैन।
अहिले एनआरएन प्रेसिडेन्ट केशव पौडेलसँग मेरो कुरा हुनु भइरहेको छ, तपाईँहरूले किन युवाहरूलाई समेट्न सक्नुभएको छैन, किन हाम्रो एनआरएन नेपालकै पोलिटिकलाइज जस्तो भइरहेको छ त, बुझ्नु भएन? छ त हुँदैन। अस्ति त अब हजुर चुनाव देख्नुभयो त एनआरएन चुनावमा। अनि त्यसमा चाहिँ यो कस्तो के भन्न चाहन्छु भने एनआरएनले यो कन्भेन्सनबाट के पाठ सिकोस्, बुझ्नु भएन, युवाहरू पनि सिकोस्। अब हामी पनि कमजोर हुन्छ, हामी पनि उहाँबाट सिक्छौँ, तर हामीले एट the and के हो भने सबै मिलेर गर्ने हो। तर त्यस कारण चुनौती छ होइन। तर मैले भनिहालेँ नि हजुरको युएसमा 3.5 लाख नेपाली भए पनि 30,000जना नेपालीहरूले एनआरएनमा सपोर्ट गर्ला होइन, उनीहरूको नेपालीकै पोलिटिकलाइज कन्सेप्ट होला। तर 2 लाखभन्दा बढी नेपालीहरू त हामी जस्तो हुन्छ नि, केही नेपालको पोलिटिकलाइज होइन, यहीँ के गरौँ होइन, अर्काको कुरा नकाटौँ, एउटा नेपाली गरेको कार्यक्रममा सहयोग गरौँ, त्यस्तो हिसाबको मेन्टालिटी भएको मान्छेहरू धेरै छन् कि। त्यही भएर हेर्नु हजुर, मैले भने 30वटा फुटबल टिम ए स्पोर्ट्स टिम रेजिस्टर हुनु भनेको चान्चुन कुरो होइन नि त, सबै युवाहरू होइन नि त। यो पहिलो कन्भेन्सन हो। हाम्रो स्पोर्ट्स प्राइजै $25,000 छ, भोलि देला नदेला, होला नहोला, त्यही पनि उहाँहरूको एउटा फुल कन्फिडेन्स म लगायत मेरो सम्पूर्ण टिममा छ। हाम्रो एक्जिक्युटिभ बोर्डमा उहाँहरूको सम्पूर्ण महानुभावहरूको विश्वास छ, सम्पूर्ण मेरो खेलप्रेमी साथीभाइहरूको, सम्पूर्ण मेरो अमेरिकाभरि भएको साथीहरूको विश्वास छ, ममा सहयोग छ।
सहयोग छ,
हाम्रो जहिले कुरा भइरहेको हुन्छ, हो अगाडि फ्रन्ट लाइनमा पो म आएँ, बुझ्दैन, तर हाम्रो जहिले मिटिङ हुन्छ, फोनमा कुरा हुन्छ, एक्जिक्युटिभ बोर्डसँग मिटिङ हुन्छ हप्तामा एक दुईपल्ट। त्यसै गरी म यही सन्दर्भमा एउटा अलिकति ऊ पनि निकाल्न चाहन्छु, विशेष गरी हाम्रो टेक्सासमा पनि हाम्रो गौरी दाई पासाङ दाईहरू हुनुहुन्छ होइन, किनकि सम्पूर्ण मिलेर नै हुन्छ नि यो कन्भेन्सन भएको हो। त्यसमा हाम्रो ब्याकअप उहाँहरू पनि हुनुहुन्छ। अहिले मात्रै होइन, यो त युएसभरि कार्यक्रम हो नि त, जसले पनि सहयोग गर्न सक्नुहुन्छ, जसले पनि सपोर्ट दिन सक्नुहुन्छ, त्यसमा चाहिँ हामी सहयोग गरिदिनु भएको छ हजुर।
सबै राज्यबाट विभिन्न व्यक्तित्वहरूले सहयोग गरिराख्नु भएको छ।
त्यस कारण चाहिँ हामीलाई चुनौती त छ नि त। अहिले के चुनौती मलाई के पाइरहेको छु भने चुनौती हजुरको होइन, कन्भेन्सनमा अब हाम्रो पार्टिसिपेसनहरू त मजाले आउँछ होइन। चुनौती अहिले हामीलाई के लाग्छ भने मैले एक्जिक्युटिभ बोर्डमा मैले के भनेको छु भने दिदीहरूलाई पनि होइन, मान्छेहरू हामी दर्शकहरू आउनुहुन्छ, तर उहाँहरू फर्केर गइसकेपछि यो कन्भेन्सनबाट के पाउनुभयो भन्दाखेरि हामी त्यो दिन सक्नुपर्छ। चुनौती भनेको त्यति मात्र हो। त्यसमा हामी फोकस, अब 10 दिनमा हामी त्यो कुराहरूलाई फोकस गर्दैछौँ। कार्यक्रम कस्तो स्ट्यान्डर्ड गर्नुपर्छ, के हुनुपर्छ, त्यो कुरा।
तपाईँको कार्यक्रम कस्तो के हुँदैछ भन्ने कुरा तपाईँ पूर्ण तयारी सकिसकेको अवस्था हो नि होइन?
त्यो त अब कार्यक्रमको बारेमा हामी पूर्ण तयारी सकिसक्यौँ होइन। अब हरेक हाम्रो जिम्मेवारी हामीले दिएको छौँ, हरेक इच कोअर्डिनेटरहरूलाई हामी जिम्मा दिएको छौँ होइन।
कतिजना कोअर्डिनेटर हुनुहुन्छ?
कोही त हजुरको स्पोर्ट्समा, अब स्पोर्ट्सको सबै सम्हाल्ने हाम्रो उत्तमहरू छ, अब सकरमा छुट्टै कोअर्डिनेटर छ, बास्केटबल, भलिबल, फुटबल भइहाल्यो हाम्रो। त्यसै गरी फेसन सोमा छुट्टै छ, कल्चरलमा छुट्टै छ, कन्सर्टमा छुट्टै छ, डिजे गर्ने भने छुट्टै छ, सम्पूर्ण एज अ होल सम्पूर्ण सबैजना छन्, सम्पूर्ण छ।
तपाईँको यो कन्भेन्सनमा बालबालिकादेखि वृद्धासम्मले सबैले इन्जोय गर्न सकिने यो एउटा गुड प्लेटफर्म हो, त्यो भन्न चाहनुहुन्छ।
मजाले, हजुर मजाले।
उमाजी, तपाईँलाई एउटा प्रश्न, नेपाली समुदायमा भएका विभिन्न इभेन्ट्सहरूमा त तपाईँको पोलिटिकलाइज हुन्छ नि, तपाईँको यो कार्यक्रममा चाहिँ के कस्तो पोलिटिकलाइज छ कि छैन, के भिन्नता छ यसमा?
हजुर हजुर। यसमा चाहिँ हेर्नुहोस्, होला तपाईँले भनेको सायद ठिक होला, तर यो हाम्रो फर्स्ट नेपाल नेप्लिज कन्भेन्सनमा चाहिँ केही पनि छैन, यसमा पोलिटिकल भन्ने केही पनि छैन। र म पनि किन सपोर्ट भाइहरूलाई, उहाँहरूलाई जुन युवाहरू भएको यो कार्यक्रमलाई किन सपोर्ट गरेर आएँ भन्दाखेरि, म किन एक्जिक्युटिभ बोर्डमा बसेँ भन्दा यसमा केही पनि छैन, एकदम निस्वार्थ रूपमा छ, सेल्फलेस छ, विशुद्ध रूपमा, खालि विशुद्ध युवाहरूले गर्नुभएको, युवाहरूलाई समेटिएको यो फर्स्ट कन्भेन्सन हो।
विशुद्ध यो चाहिँ युवाहरूको मात्रै छ,
यसमा यस्तो राजनीति केही पनि घुसेको छैन, खसेको छैन, हस्तक्षेप पनि छैन।
राजनीतिक हस्तक्षेप छैन।
त्यसै कारणले पनि म एक्जिक्युटिभ बोर्डमा बसेको हो।
हजुर। उमाजी, जुन यो कन्भेन्सन अब 10 दिन बाँकी छ, यहाँहरूको विभिन्न राज्यबाट तपाईँहरूको धेरै युवाहरू यो कार्यक्रममा सहभागी हुन आउँदैछन्।
हजुर।
तपाईँ एज अ एक्जिक्युटिभ बोर्डको मेम्बर आम युवाहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
म सम्पूर्ण युवाहरूलाई, अमेरिकाभरि रहनुभएका युवाहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, यो कार्यक्रम सफल बनाउनुहोस्, तपाईँहरूकै कार्यक्रम हो र युवा भनेको हाम्रो भविष्य हो। युवाले हरेक कुरा निर्माण गर्न सक्दछन्। हेर्नुहोस्, र कतिपय अहिले विश्वजीले पनि भनिसक्नुभयो, कतिपय हाम्रो सङ्घ संस्थामा युवाहरू हुनुहुन्न, किन हुनुहुन्न त भन्दाखेरि उहाँ समेटिन सक्नु भएको छैन। आउनुहोस्, यो कार्यक्रम भनेको युवाको हो र युवा एक हुनुपर्छ। र यो उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि, के सन्देश दिन चाहन्छु भनेपछि युवा वर्गलाई उहाँहरूको सहभागिता बिना, सपोर्ट बिना कुनै पनि केही पनि हुन सक्दैन, कुनै पनि क्षेत्रमा विकास हुन सक्दैन। चाहे हाम्रो राजनीतिक क्षेत्रमा भन्नुहोस्, चाहे हाम्रो सांस्कृतिक क्षेत्रमा भन्नुहोस्, चाहे हाम्रो सामाजिक क्षेत्रमा भन्नुहोस्, चाहे देश विकासको कुरा भन्नुहोस्, चाहे नेपाली र नेपाली देशलाई चिनाउने कुरा भन्नुहोस्। अब युवा वर्गहरू तपाईँहरू जान्नुहोस्, तपाईँहरूको बेला आएको छ। तपाईँहरू अब एक भएर आउनुपर्छ। नयाँ नयाँ हाम्रो कार्यक्रम लिएर हाम्रो मातृभूमिलाई चिनाउनु लागि, हाम्रो देशलाई चिनाउनु लागि, नेपालीलाई चिनाउनु लागि, नेपालीलाई यहाँ अमेरिकन पोलिटिक्समा चिनाउनको लागि हरेक क्षेत्रमा मैले अघि भनिसकेँ, सबै क्षेत्रमा हामीलाई युवाहरूको आवश्यकता छ। युवा नआइकन कुनै पनि कुराहरू चाहिँ भनौँ न नयाँ चेन्ज आउनु पर्यो कि अब भन्न पर्यो, परिवर्तन चाहियो युवाहरूको, चाहे नेपालीको राजनीतिक क्षेत्रमा होस्, चाहे अमेरिकाको सङ्घ संस्था होस्, चाहे जुनै क्षेत्रमा पनि चेन्ज चाहियो।
परिवर्तन गर्न
युवाहरूलाई हामीले इन्करेज गर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ। उनीहरूको सहभागिता बिना केही पनि हुँदैन। उनीहरूमा कति नयाँ जोस जाँगर छ हेर्नुहोस् त, हाम्रो कति यहाँ आएर पढ्नु भएको छ, कति कुराहरू थाहा छ उहाँहरूलाई, राजनीतिदेखि लिएर हरेक कुरा उहाँ पोख्त हुनुहुन्छ। र उहाँहरूलाई किन हामीले अगाडि नल्याउने, किन नल्याउने त, ल्याउनुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ उहाँहरूलाई। र सम्पूर्ण युवावर्गहरू एक हुनुहोस्। एकदम तपाईँहरूलाई मैले हरदमै सपोर्ट गर्छु, गरी पनि राखेको छु। तपाईँहरू एक भएर आउनुहोस् र यो कार्यक्रमलाई सक्सेस बनाउनुहोस् भन्न म चाहन्छु।
धन्यवाद उमाजी। विश्वजी, यो कार्यक्रमको मुख्य उद्देश्य मैले बुझ्दा तपाईँको एउटा युनिटी बनाउने, एउटा नेटवर्क, एउटा F1 ग्रुपकोले गरेको भएको हुनाले यहाँ पढ्न बसेका नेपाली युवाहरूको बिचमा एउटा सञ्जाल निर्माण गर्ने र भोलि आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो सञ्जालले चाहिँ एउटा खालको छुट्टै खालको नेपाल आफ्नो मातृभूमिलाई चिनाउने खालको कार्य गर्नको लागि यसले सहयोग पुर्याउँछ होइन?
हजुर, खास विशेष गरी के हो भने त्यो त अब मैले अघि भनिहालेँ होइन, के अरे अब अलिकति अब सम्पूर्ण ठाउँमा हामी जस्तै युवाहरू धेरै छन् होइन। अब धेरैजना धेरै धेरै किसिमले जानेको छन्, सबैको एक्सपर्टिज आफ्नो आफ्नो ठाउँमा छ। उनीहरू सबैले एउटा ठाउँमा बसेर, एउटा अर्गनाइजेसनमा बसेर राम्रो काम गऱ्यो भने त राम्रो कुराहरू बन्छ नि त। हो, एउटा सँगसँगै हामीलाई एनआरएन पनि चाहिन्छ, एउटा सँगसँगै हामीलाई यहाँ जनसम्पर्क प्रवासी मञ्च के के हो उनीहरू पनि चाहियो होला, किनकि अब जस्तै मेरो बुवा भोलि आउनुभयो भने उहाँलाई पनि त्यही कुरामा रमाइलो होला नि त। तर अहिले चाहिँ यो समाज सबै केले चलाएको छैन, मेरो बुवाहरूको उमेर जस्तो उहाँको राजनीतिले चलिरहेको छ चाहिँ सम्पूर्ण।
वयस्क वर्गहरूले चलाइरहेको छ।
हाम्रो त अब हाम्रो त न काङ्ग्रेस न एमाले न के मतलब पनि छैन, बुझ्नु होइन। अमेरिका आएको छौँ नि त होइन, अहिले यत्रो वर्ष बस्यो, अहिलेसम्म काङ्ग्रेस एमाले त हामीलाई थाहा पनि छैन। त्यसमा के हो भनेदेखि यसको चाहिँ अब सम्पूर्ण यो चाहिँ अहिले हामीले लसनमा हाम्रो यो F1 ग्रुपले गरेको छौँ। अब F1 group चाहिँ हामीले 3 वर्ष अगाडि हामीले यो नयाँ खोलिएको हो। यसमा चाहिँ हामीले पहिला नेपालीहरूलाई, अमेरिका रहेको नेपालीहरूलाई F1मा आएको दुःख हुन्छ होइन, म पनि स्टिल F1मा हो। अनि त्यस कारण चाहिँ उनीहरूलाई केही स्कलरसिप दिउँ भन्ने हिसाबमा हामीले दियो पनि 2013मा 6,000 डलर दियो। अनि 14मा हामीले नेपालमा स्कुल बनाउन पैसा पठाइयो 3 लाख जति। अनि अस्ति 15मा हामीले यही मिस नेपाल क्यालिफोर्निया गरेर अनि त्यहाँबाट अनि हामीले अलिकति पैसा उठाएर अस्ति मात्रै हामीले गोर्खामा 23 लाख बराबरको हामीले एउटा स्कुल बनायौँ भूकम्पबाट भएको F1 ग्रुपले।
F1 ग्रुपले गरेको यो कुराहरू
हजुर, त्यो त अफकोर्स अब हामीले F1 ग्रुपले कोअर्डिनेट गरेको हो, सम्पूर्ण संस्थादेखि लिएर सम्पूर्ण सहयोग छ त्यसमा। तर अनि अब यो चाहिँ अब यो कन्भेन्सन फेरि हजुर सोध्नु होला, अब फर्स्ट कन्भेन्सन त यहाँ भयो, अब भोलि कहाँ होला भन्दाखेरि अब जस्तै यसको हो एलएमा त लोकल F1 ग्रुपले गर्यो, भोलि अब यसलाई हामीले युएसभरिको अरू ठाउँमा पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो एउटा संस्था पनि छ होइन। अब त्यो विस्तारित संस्था चाहिँ हामी यो कन्भेन्सन सकिने बित्तिकै त्यसको बाहिर अगाडि बढाएर हामी सबै सम्पूर्ण यही कन्भेन्सनमा जसले मान्छेले काम गर्नुभयो होइन, त्यसको सहित युवाहरूको नेतृत्व बढी भएकोबाट अनि हामीले त्यसमा त्यस्तै समाजको अग्रजहरूलाई ट्रस्टीमा राखेर अनि यो जुन चाहिँ हाम्रो यो अहिले हल्ला आइरहेको छ नि युनाइटेड नेपालिज एसोसिएसन, हो त्यो संस्थालाई हामीले अगाडि बढाउँछौँ। किनभने भोलि अर्को ठाउँमा गर्न त F1 ग्रुपले गर्दैन नि त, F1 group त लस एन्जलसमा केन्द्रित भएको संस्था हो नि त। त्यसमा यसको सम्पूर्ण रोडम्याप बनेको छ। अनि हामी पनि त्यही त हामीलाई एउटा जिम्मेवार छ, भोलि कन्भेन्सन एउटा गरेर सकाएर त भएन नि त होइन,
तपाईँको यो इयरली बेसिस भइरहेको छ,
इयरली बेसिस भइरहेको छ। त्यो बिचमा हामी चाहिँ हुन्छ नि अब धेरै कुरा गर्छौँ हुन्छ नि। जस्तै अब मेरो एउटा एम के छ भने यो अर्गनाइजेसन जुन चाहिँ हाम्रो डेभलप हुँदैछ, मेरो पर्सनल एम हुन्छ यो मैले बोर्डमा राखेको छैन, जुन बोर्डमा चाहिँ मेरो एउटा एम के छ भने नेपालमा स्कुल एउटा बनायो भने एउटा एम चाहिँ के छ, नेपालमा एउटा हस्पिटल बनाउने एम छ, 1.5-2 करोडको 3 करोड कति हुन्छ बुझ्दैन, सम्पूर्ण लाग्यो भने त 100-100 डलर उठायो भने पनि छैन नि त गाह्रो। मेरो चाहिँ यदि त्यो हामीले कन्भेन्सनबाट जुन चाहिँ हाम्रो नयाँ युएनए अर्गनाइजेसन छ होइन, त्यो बोर्ड नयाँ बन्नेवाला छ होइन, बन्दैछ, अनि त्यो बोर्डलाई म के चाहिँ प्रस्ताव राख्छु भने होइन, हामीले चाहिँ के गर्नुपर्छ बुझ्दैन, हामी चाहिँ अरू जस्तो भिन्न संस्था भएर हुँदैन।
तपाईँको भावी योजनाहरू
भावी योजना त म अहिले नै भनिदिन चाहन्छु होइन, हुन्छ नि कुनै केही नयाँ काम गरेर देखाउनु पऱ्यो युथहरूले हुन्छ नि, नत्र हामी अरूभन्दा डिफ्रेन्ट भएन नि त।
हजुर।
जस हामी धेरै कामहरू गर्छौँ होला, तर त्यसमा धेरै अरू पनि नजाउँ होइन, पहिला कन्भेन्सन सफल पारौँ होइन।
विश्वजी, मुख्य एचिभमेन्ट के लिन सक्छ यहाँ आउने सहभागीहरूले लिएर जाँदा, के एचिभमेन्ट लिएर जान सक्छ?
अब अचिभमेन्ट त अब हजुरलाई के भन्न चाहन्छु भने अघि मैले भनिहालेँ नि, सर्वप्रथम भनौँ न अब यो चाहिँ अब युथ लेड कन्भेन्सन हो होइन, अघि मैले भनिहालेँ होइन। अब यो कन्भेन्सन पनि हुन्छ नि कुनै एउटा के अरे अमेरिकाको के अरे कुनै पैसावाला नेपालीको नेतृत्वमा भएको होइन, कुनै पनि ठुलो सङ्घको उसमा होइन, एउटा म भनेको तपाईँको एउटा समाजको भाइ हो बुझ्नु होइन। अब मेरो नेतृत्वमा भएको चाहिँ एउटा नयाँ होइन त, म अथवा कुनै पनि युवाहरूको नेतृत्वमा भएको ठुलो कन्भेन्सन छ, त्यो नै एउटा ठुलो अचिभमेन्ट हो, युथहरूलाई प्लेटफर्म भयो। र चाहिँ हामी चाहिँ एउटा स्पोर्ट्सलाई कुरा स्पोर्ट्सलाई हामीले अर्कै लेभलमा लगेको छौँ होइन। प्राइजहरू पनि 5,000 25,000 डलर क्यास प्राइज छ यसमा। अब भोलि भनौँ न नेक्स्ट 3-4 वर्षमा यही स्पोर्ट्सको अहिले सकरमा 5,000 डलर छ भने अब हजुरको 5 वर्षपछि यसमा 50,000 डलर भने कस्तो हुन्छ त? यहाँ जन्मिने जति भाइ बहिनीहरू हुँदैछ नि उनीहरू हुर्किँदा उनीहरूले आफ्नै नेपालीहरू पनि ठुलो एउटा हाई लेभल कम्पिटिसनमा भाग लिनु पायो नि त। त्यो बाहेक सुरुवात हुन्छ त्यही त।
सुरुवात तपाईँले यहाँबाट गर्नुभएको छ,
यसमा कति कमजोरी हुन्छ, किनकि पहिलो हो भने कति कमजोरी छ, हामीलाई गाह्रो छ बुझ्दैन, तर राइट एउटा डिरेक्सनतिर हामी चाहिँ लैजान्छौँ, त्यसमा अफकोर्स विश्वस्त छु नि।
त्यो कुरामा विश्वस्त हुनुहुन्छ। विश्वजी, कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ हामी। कार्यक्रमको अन्त्यमा तपाईँको कन्भेन्सन नजिकिँदै गर्दा तपाईँको कन्भेन्सनमा आउन आतुर युवा, तपाईँको खेलप्रेमी साथीहरू हुनुहुन्छ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
ए सम्पूर्ण म पहिलो कुरो सम्पूर्ण जो जो आउँदै हुनुहुन्छ त्यो त अलरेडी थाहा भइसकेको छ को को आउँदै हुनुहुन्छ, भनौँ न इभन खेलाडीहरूदेखि सम्पूर्ण अब यसमा भाग लिन आउने व्यक्तित्वहरू, किनकि अहिलेसम्म त उहाँले होटलदेखि लिएर फ्लाइट बुक गरिसक्नु भएको छ, इभन होटल यहीँ हुँदैछ, यहीँ हजुरको दिनको अहिले 90 रुम बुक भइसकेको छ, त्यो बाहेक मान्छेलाई बाहिर पनि बुक गर्दै हुनुहुन्छ होइन। अनि सम्पूर्ण म के भन्न चाहन्छु भने यो पहिलो कुरो यो अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यो यसमा केही कमजोरी हुनसक्छ होइन, त्यसमा अब हामीले भविष्यमा सुधार्छौँ, यो पहिलो सिकाइ गरेर जान्छु।
सिकाइको रूपमा लिएर जान सक्नुहुन्छ,
र हामीले भनिहाल्यौँ भने यसमा अब सम्पूर्ण अब हामीले अब हो युवाहरूलाई खेलकुद होला, मनोरञ्जन होला, त्यो बाहेक हुन्छ नि अब हामीभन्दा सिनियर व्यक्तित्वहरूलाई, समाजकोहरूलाई चाहिँ हामीले त्यस्तै व्यक्तित्वहरूलाई हामीले इन्भाइट गरेको छौँ। हाम्रो सम्पूर्ण के अरे एकदम फोरमहरू पनि हुन्छ, राम्रो राम्रो फोरमहरू, अनि त्यसबाट पनि लाभ लिन सक्नुहुन्छ। सम्पूर्णलाई हाम्रो अब त्यही छ, सम्पूर्ण तयारी छौँ हामीले चाहिँ अब गर्न सक्ने हामी अब व्यवस्थित छौँ, एकदम रेडी छौँ, एक्साइटेड छौँ।
व्यवस्थित छौँ।
र अन्तिममा म के भन्न चाहन्छु भने अब यस कन्भेन्सनमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा आमाबुवाहरू अमेरिकाभरि बस्नुभएको छ, यसमा सपोर्ट गरिदिनु होला, आइदिनुहोस्। यसमा तपाईँहरूको नि सहयोग हामीलाई एकदमै जरुरी छ। हामीले हाम्रो तर्फबाट, हाम्रो एक्जिक्युटिभ बोर्डको तर्फबाट र सम्पूर्ण हाम्रो यो जुन चाहिँ यो कन्भेन्सनलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ दाजुभाइ दिदीबहिनी सम्पूर्ण व्यक्तित्वहरूलाई, उहाँबाट हामीलाई प्रेरणा मिलिरहेको छ। हजुर आएर यसमा जतिसक्दो आएर सपोर्ट गरिदिनु होला। यो राम्रो हामी गर्न चाहन्छौँ र हामीलाई यसमा के सुझाव छ अझै पनि एक हप्ता बाँकी छ, हामीलाई के सजेसन दिन सक्नुहुन्छ हजुरहरूले, हामी त्यसको लागि मोस्ट welcome छौँ।
म चाहिँ अमेरिकाभरि रहनुभएका आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा, युवा वर्गहरू सबैलाई चाहिँ फर्स्ट नेप्लिज अमेरिकन कन्भेन्सनमा चाहिँ आइदिनु हुनको लागि अनुरोध गर्दछु, किनभने यो कार्यक्रम बिल्कुल फरक छ।
यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यहाँले समय प्रदान गर्नुभयो, यसको लागि हिमालय खबर अनलाइन टेलिभिजन, नेपाल युट्युब डट कम सम्पूर्ण परिवार र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। यो हिमालय खबर टेलिभिजनका सम्पूर्ण टिम, डोल्मा बहिनी अनि शङ्कर राज वाग्लेज्यू, सम्पूर्णलाई हाम्रो यो एक्जिक्युटिभ टिमको तर्फबाट उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, फेरि पनि अन्य विविध कार्यक्रमहरू लिएर आउने बाचाका साथ म कार्यक्रम प्रस्तोता डोल्मा लामा बिदा लिन चाहन्छु। हस्त नमस्कार।